हामी जस्तो परिवेशबाट हुर्किरहेका छौँ, अगाडि बढिरहेका छौँ, देश बडो तीव्र गतिले अगाडि बढोस् भन्ने चाहना छ, तर तीव्र गतिले अगाडि होइन पछाडि चाहिँ जाँदैछ कि भन्ने एउटा अवस्था छ। यति बेला मान्छेहरू त्यसको लागि बढी चिन्तित छन् र चिन्तित छौँ। अब देशमा झन्डै अब दुई तिहाई बहुमतकै सरकार छ, दुईटा ठुला ठुला पार्टीहरू सत्तामा छन्। त विकास र निर्माणको गति चाहिँ के छ भन्दाखेरि त्यो गति चाहिँ गति नै मति जस्तो भएको छ। केही केही कामहरू भए ती अधुरा छन्, अपुरा छन्, त्यसले गर्दाखेरि हिरा हिरा भइसकेकै छैन। त्यसैले इलामलाई साँच्चै नै एउटा हिरा बनाउनु पर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि अहिलेका जनप्रतिनिधि भाइहरूले राम्रोसँगले सोच्न सक्नु पर्यो, एउटा ठिक भिजन लिएर अगाडि बढ्न सक्नु पर्यो, राष्ट्रमा भएका साधन स्रोतहरूलाई त्यो ढङ्गले परिचालन गर्न सक्नु पर्यो र जिल्लालाई पनि त्यसरी अगुवाई गर्न सक्नु पर्यो, जसले गर्दाखेरि जिल्ला एउटा समृद्धिको उकालोमा लाग्न सकोस्। त्यो कुरालाई ध्यान पुर्याउनुको लागि म भन्न चाहन्छु, यो कविताको शीर्षक भनेको बालुवाटारबाट हेर्दा। म एक बेला बालुवाटार पुगेँ, त्यो बालुवाटारबाट हेर्दा मैले आफ्नो देशलाई के देखेँ, कविताको शीर्षक त्यही। चार दिवालभित्रका अग्ला रुखहरू, चराचुरुङ्गीहरूको मिठो कलरव, पुराना नमिलेका घरहरू र सुरक्षा घेराभित्र रहेको यो बालुवाटार। चार दिवालभित्रका अग्ला रुखहरू, चराचुरुङ्गीहरूको मिठो कलरव, पुराना नमिलेका घरहरू र सुरक्षा घेराभित्र रहेको यो बालुवाटार। यहाँबाट म देखिरहेछु पूर्वदेखि पश्चिमसम्मका हिमचुलीहरू, जहाँबाट बग्ने अजस्र जलधाराहरूमा निर्निमेष डलर बगिरहेछ। यहाँबाट बग्ने अजस्र जलधाराहरूमा निर्निमेष डलर बगिरहेछ। अहो, डलर बगेर समुद्रसम्म पुगिरहेछ। म देखिरहेछु यो सुन्दर उच्च पहाडी श्रृङ्खलाहरू, म देखिरहेछु ती सुन्दर उच्च पहाडी श्रृङ्खलाहरू, मनोरम हरियाली बोकेका निकुञ्जहरू अनगिन्ती पर्यटकहरूलाई पर्खिरहेछन्। जमिन मुनिका खानीहरू शताब्दीौँदेखि बास बसिरहेकै छन्। ठोसे ओथारा बसेको बसै छ, ठोसे ओथारा बसेको बसै छ। फेवातालमा माछा पुछ्रे सधैँ प्रतिबिम्बित भइरहेछ। पर पश्चिममा ज्वालादेवी प्राकृतिक ग्यास भण्डार उकेलिरहेछ। त्यो ग्यास भण्डारभित्र के छ भन्ने कुरो अब बल्ल थाहा पाइँदैछ। हामी समयभन्दा पछि परिरहेछौँ, अहो धेरै पछि, शताब्दीौँ पछि। म देख्दैछु अहो ती उत्तरी डाँडाहरूमा स्याउ र खुर्पानीहरू अझै असरल्ल बनेका छन्। दक्षिणी मैदान अण्ड भण्डार बोकेर पनि भोक्कै देखिन्छ। दक्षिणी भण्डार अण्ड भण्डार बोकेर पनि भोक्कै देखिन्छ। शान्त लुम्बिनी अशान्त देखिन्छ। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म पूर्वाधारहरू बन्न बाँकी नै छन्। माथि तिब्बती पठारमा रेल गर्जँदैछ, हाम्रा पहाडहरू छेडिन बाँकी नै छन्। म देख्दैछु, म अहिले पनि देखिरहेको छु, रानी पोखरी सुक्दै गइरहेछ। त्यति बेला सुक्दै थियो। धरहरा जीर्ण शीर्ण भएर उभिरहेछ। अहिले बल्ल अलिकति मर्मत भएको छ। रानी पोखरी सुक्दै गइरहेछ, धरहरा जीर्ण शीर्ण भएर उभिरहेछ। घन्टाघर समयको घन्टी बजाइरहेकै छ। पर हाम्रा सीमारेखाहरू अस्पष्ट अस्पष्ट बन्दै गइरहेछन्।
पर हाम्रा सीमारेखाहरू अस्पष्ट बन्दै गइरहेका छन्। काला पानी रोइरहेको छ। फैलिँदै गएको यो अव्यवस्थित सहरलाई हेरेर स्वयम्भूमा बुद्धका निला आँखाबाट आँसु बगिरहेछ। फैलिँदै गएको यो अव्यवस्थित सहरलाई हेरेर स्वयम्भूमा बुद्धका निला आँखाबाट आँसु बगिरहेछ। म देख्दैछु यो अपार सभ्यताको भूमि, यो तपस्या र सिर्जनाको भूमि, यो साङ्ग्रिला, यो सम्पदाको भूमि अझै बारुदका गन्धबाट आक्रान्त छ। युद्धका दागहरू जताततै देखिन्छन्। ती दागहरूलाई सबभन्दा पहिले मेट्नु छ, शान्तिको लक्ष्यलाई भेट्नु छ र एउटा उज्जवल भविष्यतर्फ सिङ्गो देशलाई समेट्नु छ। म देख्दैछु यो अपार सभ्यताको भूमि, यो तपस्या र सिर्जनाको भूमि, यो साङ्ग्रिला, यो सम्पदाको भूमि अझै बारुदका गन्धबाट आक्रान्त छ। युद्धका दागहरू जताततै देखिन्छन्। ती दागहरूमा लाई सबभन्दा पहिले मेट्नु छ, शान्तिको लक्ष्यलाई भेट्नु छ, संविधानको तिर्खा मेट्नु छ र एउटा उज्जवल भविष्यतर्फ सिङ्गो देशलाई समेट्नु छ।